यसलाई 19-20 वर्षदेखि राम्रोसँग चिन्छु यसलाई, थाहा छ कस्तो खाले यो।
कोही छोरेको राँडो। यो यिनीहरूलाई मिलाउने काम नगर्नु होला आइछ, मैले भन्दा छु है। यिनीहरूलाई झारिदिनु, एउटालाई झारिदिनु, कि
मिलाउने काम होइन, उनले केही मिलाउने काम गरेको छैन, केही मिलाउने काम गरेको छ।
मैले बल्ल गरेको थिएँ पहिला दाइ पनि कुरा गरेको थिएन, अहिले किन कुरा गर्नु पर्यो भन् त?
कोलपुरीलाई झारिदिनु कि यो कामना भन्ने राँडीलाई झारिदिनु। यो राँडी भनेको बेजती
ए हेर,
पातनी
राँडी हो, यो दुनियाँ केटा लडाउने राँडी हो यो।
अघि दिनभरि यो लाइभमा सँगै थियो अहिले।
कामना भन्ने राँडी भनेको दुनियाँ केटा।
कोही त रुन्डी भालु त घिनाउने त भालु त बेस्या त्यो फाटो जोइ रुन्डी भालु त
ए तँ गाली नगरे, त्यस्तो मुख नछाड भनिदिएको छु मैले।
तेरो भिडियो न रन्डी माछालाई बेसिया नि, अब यसरी नचाउँछ रन्डी बेसिया पातनी रन्डी
कुमला त भालु रुन्डी बेस्या रारी कुकुनी अत बोली पक अब तेरा
होइन
जो उठेर बस्ने
कोहीसँग रुन्डी रे
यत्तेरिका
रन्डी बेसिया त रन्डी दाइ भनिस् रन्डी, त रन्डीले दाइ
दाइ भनेर कुरा गरेको थिएँ, पक अब तेरा कोहीसँग बिहा गर्छु पक रुन्डी बेस्या पातनी त्यो खातेनी रारी त्यो बेजेती घिनाउने रुन्डी बेस्या कुकुनी त।
ल जाऊ तिमीहरू, म अब चाहिँ चुपचाप लागेर बस्छु। तिनैजना झगडा आफ्नो आफ्नो लाइफ खोलेर झगडा गर्नु ल। सरिता सिस्टर,
हजुर।
म त लुटेँ भाइ, डर लाग्छ जस्तो कराउँदाखेरि के
म यहाँ बोल्न मिल्दैन के बाबाहरू हो अनि।
अनि आइस सिस अनि भिडियो अफ गर्नु पर्दैन त हजुरले?
त्यही भएर म यता बसिरहेको छु क्या।
यो
भन्, तेरो बुढी देखा, यो लाइफमा देखा, लाइफमा देखा, तेरो बुढी देखा, छिटो देखा कि मलाई छोड, मलाई नछोड भन्दिनँ मैले।
कहाँ गएर अलङ्कार म 1.5-2 महिनापछि देखाउँछु, नेपाल आयो भने देखाउँछु।
दुनियाँको ऊ पनि बुढी, ऊ पनि बुढी। ए तैँले त सरिता भन्थिस् त, सरिता मेरो बुढी हो भन्थिस् त, सरिताको बुढालाई ल्याऊँ लाइफमा, कन्ट्याक्टमा ल्याऊँ
कहिले कहिले भनेको थियो बुढी? फेरि कहिले भने मैले त्यो जोरै सोध्नु कहिले भने?
भनेनस्, भनेनस्, ए भनेनस्, ए भनेनस् न, ऊ नगर फेरि प्रमाण छ मसँग।
यसले झार्दै यो कामना भन्नेलाई त ल यो यसको पनि धेरै छन् नाठाहरू, फेरि अहिले फेरि यहाँ लफडा हुन्छ।
गाँठी निरी यो कामनाले गर्दा मेरो यसले सबै दुईजना यस्तै लाइफमा झगडा गरेको यो कामना पनि थाहा थियो। अहिले आएर ठुलो कुरा गर्छ जाँठिनी असले बदिनी कोही छोडेर नाडी।
अस्ति अनि यो सरिताको फोटो कसले दिएको? सरिताको फोटो कसले दिएको?
ए कामनाले दिएको, कामना राणी बेसियाले दिएको, पातनी राणी।
सरिताको फोटो कसले दिएको?
तैँले गर्दा मेरो अहिले बर्बाद भयो मेरो जिन्दगी। तैँले तेरो कारणले गर्दाखेरि यहाँ मेरो छोटा पाता म छुट्छु, म बस्दैन अब।
सकिसकेको कुरा सिस्टर, सकिसकेको कुरा उसको पनि जिन्दगी हो, त्यस्तो चाहिँ भन्न मिल्दैन के।
सकिसकेको कुरा होइन, उसले त्यस्तो बाध्यता गर्दाखेरि उसले उसको र मेरो फाटो भएको छ नि त, अहिले त मनमोटा भएको छ नि त।
अब जे भयो सकिसक्यो, उसलाई पनि राम्रो हुँदैन, अरूको नाम लिएर बोल्नु राम्रो हुँदैन।
सकेको कुरा होइन, मसँग त प्रमाणहरू छ, म त छुट्छु भनिरहेको छु त। मलाई छुटाइदे, मलाई छोडिदे, कसरी छोड्छस् मैले भनिरहेको छु त। तेरो मन परेको इच्छाको तेरो सुहाउँदो जोडी खोज भनिरहेको छु त मैले बारम्बार।
जो यहाँ बलक जान्छन् तिनीहरू यहाँ आइडी प्राइभेट पेन्ट गर्नेवाला हुन् है, तिनीहरू आइडी उडाउनेवाला आएछन् कि दुई तिनजना।
म त खै अहिलेसम्म राम्रोसँगले यो टिकटक पनि।
यस्तो भयो भने हल्का भिडभाड भयो भने म एक एक चिन्छु, एक एक चिन्छु कसले आइडी उडाउँछ। तिनीहरू पहिला मेरै साथी हुन् होइन, म आइडी उडाउनेलाई उनीहरूलाई बलक गरिदिएको थियो आइडी उडाउनेलाई।
अहिले अब त्यति बेला हाम्रो दुईजनाको लफडा पर्थ्यो, टिकटक लाइफ नै हुन्थ्यो, दुनियाँलाई थाहा छ त।
एउटा यो काली पनि छ, यो काली पनि गर्छ, तर त्यस्तो नगर्नु भनेको थियो, तिमीहरू काली भनेको
त्यति बेलाको यिनीहरू दुईजना भने थाहा थिएन। प्राइभेटमा गएर म मस्केर बोल्ने, भिडियो कलमा रातभरि सुत्ने, लाज लाग्दैन अहिले बोल्नलाई, दिन्छु भन्नलाई?
तैँले मेन लिडर यो काली काली छ होइन।
कोलपुरे मलाई नजिस्काए।
तान भने होइन, मान्छे झुन्डिनुपर्छ, प्राइभेट आइडी भनेपछि त्यो झुन्डिनुपर्छ, त्यो कामना तान्नु पऱ्यो।
मैले केही गरेँ कामनाले दिएको फोटो भनेर भाउजूले भने प्रमाणित गरिसके। मलाई किन जिस्काइरहन्छस् भाउजू? मैले आजसम्म हजुरलाई केही भनेको छु गरेको छु भने भनिदिनु है, छातीमा हात राखेर।
नाइ नाइ भएन।
ए के को भाउजू भन्छ थोते, के को भाउजू भन्छ, कसलाई भाउजू भन्छ, के को
के को भाउजू भने त
मलाई जे पनि आरोप नलगाए।
नाताले भाउजू भन्छ थोते
तेरो बुढी त अब कामना हो, जा बिहा गर जा,
थोते साले
ऊ भाउजूले भनिसके कमा उसले यो कामना सिस तपाईँले पनि फोटो यता र उता कुरा यता र उता गराउने नगर्नु के, चुप्प लाग्नु जेसुकै
तेरो बुढी कामना हो जा।
कालीको चुल्ला है काली घिनाउने त बदेन जस्तो चुल्लाको फ्याँके मैले कहिले दिएको मलाई
गरून्।
भयो कि?
भन् त, तँलाई फोटो कहिले दिए भन् त?
सुन, यो कामनाले त्यति भन्न सक्छ कि यसले, त्यतिकै आरोप लगाउन सक्छ, किनकि उसले बोल्न सक्दैन कि।
भाउजूले भने, भाउजूले।
ए कमला तैँले मैले फोटो कहिले दिएँ?
ए तँ भाउजू भाउजू नभन्, थोते तँ भाउजू भाउजू के कुन नाताले भाउजू भन्छस्?
सरिता फोटो कहिले दिए भन् त? लाज लाग्दैन रुन्डी।
ए यो दुइटालाई झारिदिनु त सिस, यो दुइटालाई झारिदिनु त, यिनीहरू मिलिहाल्छ नि। यिनीहरू गएर मलाई सुदूरपश्चिमको लाइभमा गएर यिनीहरू ठोकेको भिडियो छ मसँग।
किन झार्ने? त्यो नझाड्नु क्या, कसैले नझाड्नु।
यिनीहरू दुइटालाई झारिदिनु सिस, झारिदिनु त आइसा सिस।
त्यो कामना बोल्न सक्दैन क्या, त्यही भएर हो।
त्यत्तिकै अर्कालाई आरोप दिन्छ र सरिता फोटो दिए, मैले सरिता फोटो कहिले दिएँ भन् त? मैले पहिला कुरा दाइ पनि कुरा गरेको थिएँ, बोले अरू के यता नलाउ
हेर आइसजी, मैले होइन त यो होइन नेगेटिभ नसोच्नु होइन, यसले बलक गरेको 5-6 महिना भयो त सक्दैन क्या उसले, त्यही भएर हो।
ए लाज मान है तिमीहरू बोल्नलाई लाज मान, तिमीहरू लाज मान। भिडियो
रहेछ त्यो
यसले उसको केटीहरूसँग बोल्न
कलमा गएर मजाले बोल्ने
लाज लाग्दैन।
सक्दैन,
तिमीहरू लाज मान। तेरो बुढीलाई मार्दे, तेरो बुढीको फोटो हटाइदे भन्ने तिमीहरू लाज मान है बेजतीहरू।
उसले बोल्नै सक्दैन क्या उसले, त्यही भएर यस्तो उसलाई हेपिरहेको
लाइभमा आएर नबोल बेजतीहरू, लुकेर
फोटो कहिले मलाई भन्
हुन्छ जतिखेर पनि।
बस है बेजतीहरू।
त? अब मैले बल्ल गरेको थिएँ तेरा कोहीसँग बिहा गर्छु।
ए बेजतीहरू लाइभमा गएर यहाँ आएर नबोल है, तिमीहरूको दुनियाँलाई थाहा छ, दुनियाँलाई थाहा छ, दुनियाँलाई थाहा छ।
रहेछ यहाँ जडेनी लाज लाग्दैन, अर्कालाई लाज लाग्दैन त्यो जडेनी लाज लाग्दैन त्यो मान्छे
बेजतीहरू, बेजतीहरू, बेजतीहरू नबोल है बेजतीहरू। लाइभमा आएर एक एक ठाउँमा बसेर तिमीहरूलाई बोल्नलाई लाज शर्म छैन बेजतीहरू।
रहेछ बेजेती तो रहन्छ रक्सी खाएर बेजेती ला
कसैले यहाँ अर्को उसमा लागेर
ए
लाग्दैन।
झार्ने काम नगर्नु है,
पहिला रुन्डी
रन्डी माछालाई बेस्या, रन्डी माछालाई
चुपचाप सुन्ने।
त्यो बेस्या त्यो पातनी त्यो रक्सी पातनी
बेस्या, रन्डी अरे रन्डी भालु
कसले गाली गर्यो यसले?
थारू जोइ रुन्डी ला लाग्दैन।
अहिले पनि उसँग
बढी बोलिस् तेरो पहिल्यै पक अब छोर मैले बल गरेको थिएँ दाइ मनाएको थिएँ, अब तेरो पोइसँग बिहा गर्छु
कसले गाली गर्छ?
बलक हानिस् राणी, त रानीले बलक हानिस् राणी।
रुन्डी पक अब पक ए रुन्डी त्यो बाहुना चबाइ भाइ त्यो थारू कि जोइ मुगर्ने साले खाते नि लाल लाग्दैन।
हो यस्तै हो। यसलाई सबै मिलेर ठोक न, तिमीले के हेरिरहेछौ?
रन्डी बेस्या।
यसलाई ठोक, यसलाई सबै मिलेर ठोक यसलाई।
ओइ ओइ यहाँ म्युटमा राख्ने को हो? यो कोलपुरे राखेको छ रन्डी, यो कामना उसलाई झारिदिनु त, झारिदिनु त।
मैले राखेको, मैले राखेको, मैले राखेको, मैले राखेको त्यो ठोक यसलाई माछाले।
ऐ म्युटमा चाहिँ नराखिदिनु है, फेरि म म्युट
पहिला दाइ पनि बोलेको थियो,
ओ आइसा झारिदिनु त। यो
होइन, यसले
बोल्नु दिनु।
कामना के रन्डा रन्डीहरू हो क्या?
जिन्दगी बर्बाद गरिरहेछ कतिको थाहा छ तिमीलाई?
रन्डा रन्डी पोइ छोरीको एउटा राडी हो, एउटा जोइ छोरीको राडी हो, एउटा पोइ छोरीको राडी हो, एउटा जोइ छोरीको राड हो।
भोलि तिमीसँग लड्न आउँछ हेर्नु, आइसा यसो सपोर्ट गरेर तिमीहरूसँग लड्न आउँछ। आमा कसम मैले भनिदिएको छु। मैले चिन्छु यसलाई 19-20 वर्षदेखि राम्रोसँग चिन्छु यसलाई। थाहा कस्तो खाले यो
यो यिनीहरूलाई मिलाउने काम नगर्नु होला आइसा, मैले भनिरहेको छु है। यिनीहरूलाई झारिदिनु, एउटालाई झारिदिनु।
मिलाउने काम होइन, उनले केही मिलाउने काम गरेको छैन, केही मिलाउने काम गरेछ।
कि कोलपुरेलाई झारिदिनु कि यो कामना भन्ने रानीलाई झारिदिनु।
मैले बल्ल गरेको थिएँ, पहिला दाइ पनि कुरा गरेको थिएन, अहिले किन कुरा गर्नु पर्यो भन्छ
यो राडी भनेको बेजती
ए हेर,
पातनी
राडी हो, यो दुनियाँ केटा लडाउने राडी हो यो।
अघि दिनभरि यो लाइनमा सँगै थियो अहिले।
ए कामना भन्ने राडी भनेको दुनियाँ केटा।
कोही त रुन्डी भालु त घिनाउने त भालु त बेस्या त्यो थारू जोइ रुन्डी भालु त
ए तँ गाली नगरे, त्यस्तो मुख नछाड भनिदिएको छु मैले।
तेरो भिडियो न रन्डी माछालाई बेस्या नै, अब यसरी नचाउँछ रन्डी बेस्या पातनी रन्डी
कोमला त भालु रुन्डी बेस्या रानी कुकुनी कति बोलिस् पक अब तेरो पोइसँग
होइन
त उठेर
एकैछिन रुन्डीले
यत्तेरिका
बस्ने रन्डी बेस्या राडी।
दाइ भनेर कुरा गरेको थिएँ, पक अब तेरो पोइसँग बिहा गर्छु पक रुन्डी बेस्या पातनी खाते नि रारी त्यो बेजेती घिनाउने रुन्डी बेस्या कुकुनी त।
त रन्डी दाइ भनिस् रन्डी, त रन्डीले दाइ
ल जाऊ तिमीहरू, म अब चाहिँ चुपचाप लागेर बस्छु। तिनैजना झगडा आफ्नो आफ्नो लाइफ खोलेर झगडा गर्नु ल। सरिता सिस्टर,
हजुर।
म त लुटे भए डर लाग्छ जस्तै कराउँदाखेरि।
म त यहाँ बोल्न मिल्दैन के बाबाहरू हो अनि।
अनि आइस सिस अनि भिडियो अफ गर्नु पर्दैन त हजुरले?
त्यही भएर म यता बसिरहेको छु कि।
यो।
भन्, तेरो बुढी देखा, यो लाइफमा देखा, लाइफमा देखा, तेरो बुढी देखा, छिटो देखा कि मलाई छोड, मलाई नछोड भन्दिनँ मैले।
कहाँ गएर अलङ्कार म 1.5-2 महिनापछि देखाउँछु, नेपाल आएर देखाउँछु।
दुनियाँको ऊ पनि बुढी, ऊ पनि बुढी। ए तैँले त सरिता भन्थिस् त, सरिता मेरो बुढी हो भन्थिस् त, सरिताको बुढालाई ल्याऊँ लाइफमा, कन्ट्याक्टमा ल्याऊँ
कहिले कहिले भनेको थियो बुढी? फेरि कहिले भने मैले त्यो जोरै सोध्नु कहिले भने?
भनेनस्, भनेनस्, ए भनेनस्, ए भनेनस् न, ऊ नगर फेरि प्रमाण छ मसँग।
यसलाई झार्दै यो कामना भन्नेलाई तल यो यसको पनि धेरै छन् नाठाहरू, फेरि अहिले फेरि यहाँ लफडा हुन्छ।
गाँठी निरी यो कामनाले गर्दा मेरो यसले सबै दुईजना यस्तै लाइफमा झगडा गरेको यो कामना पनि थाहा थियो। अहिले अलिक ठुलो कुरा गर्छ जाँठिनी असले बदिनी कोही छोडेर राडी।
अस्ति अनि यो सरिताको फोटो कसले दिएको? सरिताको फोटो कसले दिएको? सरिताको फोटो कसले दिएको?
ए कामनाले दिएको, कामना राणी बेस्याले दिएको, पातनी राणी। तैँले गर्दा मेरो अहिले बर्बाद भयो मेरो जिन्दगी। तैँले तेरो कारणले गर्दाखेरि यहाँ मेरो छोटा पाता म छुट्छु, म बस्दैन अब।
सकिसकेको कुरा सिस्टर, सकिसकेको कुरा हो, उसको पनि जिन्दगी हो, त्यस्तो चाहिँ भन्न मिल्दैन के।
सकिसकेको कुरा होइन, उसले त्यस्तो बाध्यता गर्दाखेरि उसले उसको र मेरो फाटो भएको छ नि त, अहिले त मनमोटा भएको छ नि त।
अब जे भयो सकिसक्यो, उसलाई पनि राम्रो हुँदैन, अरूको नाम लिएर बोल्न राम्रो हुँदैन।
सकेको कुरा होइन, मसँग त प्रमाणहरू छ।